संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सरकार गठन गरेका नेपाली कांग्रेस र नेकपा एमालेलाई माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन गरेर देखाउन चुनौती नै दिएका छन्। शुक्रबार संसदमा विश्वासको मत लिने प्रक्रिया अन्तर्गत दाहालले राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठूलो दल रहेको तथ्याङ्क देखाउँदै संविधान संशोधन गरेर देखाउन चुनौती दिएका हुन्। उनले कांग्रेस एमाले समानुपातिक निर्वाचन प्रणाली हटाउने गरी संविधान संशोधन गर्न खोजेको भन्दै आन्दोलनको घुर्की समेत लगाए। दाहालले अधिकार पाएका समुदायको अधिकार खोस्न खोजेको भन्दै कांग्रेस एमालेका सांसदहरूलाई मनोवैज्ञानिक रूपमा प्रभावमा पार्ने कोसिस समेत गरे। उनले प्रतिनिधि सभाबाट संविधान संशोधन प्रक्रिया अघि बढे पनि राष्ट्रिय सभामा रोक्ने दाहालको स्पष्ट अभिव्यक्ति थियो।
राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ।
दाहालको यस्तो अभिव्यक्तिपछि कांग्रेस एमालेका नेताहरूले भने संविधान संशोधन गर्दा माओवादी केन्द्रको समेत सहभागिता रहने बताउँदै आएका छन्। कांग्रेस महामन्त्री गगन थापाले त माओवादीको सहमति बेगर संशोधन नहुने संकेत गरिसकेका छन्। यता राष्ट्रिय सभामा माओवादी केन्द्रका तर्फबाट सांसद रहेकाहरूको कार्यकाल आगामी 1.5 वर्षमा सकिने र त्यस स्थानमा कांग्रेस एमाले बीच गठबन्धन गरेर चुनाव मार्फत सांसदहरू आएपछि मात्रै संविधान संशोधनको प्रक्रिया सुरु हुने आकलन गरिएको छ। संसदीय राजनीतिमा लामो समय बिताइसकेका राजनीतिज्ञ हृदय त्रिपाठी समेत यसमै सहमत देखिन्छन्।
कि अहिले उहाँहरू चर्चा गर्न पनि डराउनुहुन्छ, सकेसम्म गर्दिनौँ भनेर नै भन्नुहुन्छ, होइन? मनमा छ, लिखित पनि भयो होला, त्यो कुनै सेफहरूमा राख्नुभयो होला, पब्लिक गर्नुहुन्न। तर जब अप्पर हाउसमा राष्ट्रसभामा, राष्ट्रसभा अनुकूल छैन उहाँहरूको अहिले, र एक तिहाई 20 जना जब फेरि जान्छन्, 20 जनाको चुनाव भइसकेपछि अलिकति अनुकूल वातावरण भएपछि बल्ल उहाँहरूले उच्चारण गर्नुहुन्छ। र चुनाव आउनुभन्दा अगाडि यो चाहिँ गर्दाखेरि कि आम जनताले पनि अब ठुलै कुरो हुन थाल्यो भन्ने भाव होस् र यिनीहरूले अब गर्छन्, यिनलाई अलिकति साथ दिउँ न भन्ने त्यो भोटको लागि पनि भोट कुन एउटा प्रभावित गर्न सकिन्छ त्यो हिसाब किताब गरेर गर्नुहोला।
त्यसो त प्रतिनिधि सभामा संविधान संशोधनका लागि आवश्यक 2/3 पुग्ने निश्चित छ, तर माओवादी र रास्वपाका सांसदहरूले संख्याका आधारमा मात्रै 2/3 पुगेर संविधान संशोधन गर्न नहुने बताउन थालेका छन्। उनीहरूले कांग्रेस र एमालेको जनमत 30% हाराहारीमा मात्रै रहेको र संख्या मात्रै 2/3 पुर्याएर संविधान संशोधनको प्रक्रिया सुरु गर्न नहुने अनौठो तर्क देखाउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।